हिजो पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 30 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8715 PCR परीक्षणमा 1918 र 3901 एन्टिजेन परीक्षणमा 931 जना गरी 2838 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1475 रहेको छ। काठमाडौँ उपत्यकामा 697 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँ जिल्लामा 490, ललितपुरमा 128 र भक्तपुरमा 79 जना संक्रमित भेटिएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले ओली पक्षका कार्यकर्ताले गरेको प्रदर्शन र उग्र क्रियाकलाप तत्काल बन्द गर्न माग गरेको छ। नेपाल पक्षको हिजो बसेको स्थायी कमिटिको बैठकले एकता प्रक्रिया चलिरहेको अवस्थामा वरिष्ठ नेता माधव कुमार नेपाललाई भौतिक कारबाहीको धम्की दिने, चर्का नाराबाजी गर्ने, पुतला दहन गर्ने लगायत गैर राजनीतिक क्रियाकलाप आपत्तिजनक भएको निष्कर्ष निकालेको छ। आफ्नै पार्टीका नेताहरूलाई धम्की दिने, शेरबहादुर देउवालाई विश्वासको मत दिने, सांसदलाई आतंकित पार्ने लगायतका गतिविधि हुनु दुखद भएको भन्दै तत्काल बन्द गराउन अध्यक्ष ओलीको ध्यानाकर्षण गराएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। पार्टी एकताका लागि दुवै पक्षका नेताहरूले बनाएको 10 बुँदे प्रस्तावलाई ओली पक्षको केन्द्रीय कमिटिले समेत अनुमोदन गरिसकेको अवस्थामा फेरि स्पष्टीकरण सोध्नु र कारबाहीको धम्की दिनु एकता भङ्ग गर्ने मनसाय भएको पनि पन्तले बताउनु भएको छ। पार्टी एकताका लागि दुवै पक्षका नेताहरूले बनाएको 10 बुँदे प्रस्तावलाई ओली पक्षको केन्द्रीय कमिटिले समेत अनुमोदन गरिसकेको अवस्थामा फेरि स्पष्टीकरण सोध्नु र कारबाहीको धम्की दिनु एकता भङ्ग गर्ने मनसाय भएको पनि पन्तले बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टीका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। भेटमा सरकारका तर्फबाट प्रधानमन्त्री सहित गृहमन्त्री बालकृष्ण खाँड सहभागी हुनुहुन्छ भने नेकपाबाट विप्लव सहित नेताहरू खड्कबहादुर विश्वकर्मा र धर्मेन्द्र बस्तला सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अघिल्लो सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका विषयमा प्रधानमन्त्रीसँग छलफल भएको बताइएको छ। विप्लव सहितका नेताहरूले यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतसँग भेटवार्ता गरेका थिए। ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमतिपछि विप्लव नेतृत्वको नेकपा शान्ति प्रक्रियामा आएको थियो। सरकारसँगको सहमतिपछि पनि आफ्ना नेता कार्यकर्ता जेलमै रहेको भन्दै विप्लवले असन्तुष्टि जनाउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले संसदीय व्यवस्थाको औचित्य समाप्त भइसकेको बताउनु भएको छ। काठमाडौँमा पार्टीको अंग्रेजी मुखपत्र रेड फ्रन्ट विमोचन गर्दै उहाँले अहिले पञ्चायतकाल भन्दा धेरै विकृति देखिन थालेको बताउनु भएको छ। राजनीतिको दलालीकरण भएको भन्दै उहाँले आफ्नो देशको निर्णय आफै लिन नसक्ने अवस्था रहेको बताउनुभयो। पार्टी एकता गर्न विदेशी चाहिन्छ, फुटाउन विदेशी चाहिन्छ, उपचार गर्न विदेश चाहिन्छ, पञ्चायतमा पनि यति साह्रो विकृति थिएन उहाँले भन्नुभयो। दलालीकरणको भद्दा रूप अहिले देखिरहेको छ। हरेक कुराको आफै निर्णय गर्ने अवस्थाको सिर्जना गर्न वैज्ञानिक समाजवादको बाटोमा जानुपर्ने उहाँले बताउनु भएको छ। वैज्ञानिक समाजवादको विषयमा जनमत संग्रहमा नगई सुखै नभएको विप्लवको भनाइ छ। नेकपा एमाले शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। अध्यक्ष केपी शर्मा ओलीले मंगलबार 22 जना सांसदलाई सोधेको स्पष्टीकरण पत्र सबैकोमा पठाइएको एमाले जनाएको छ। स्पष्टीकरण पत्रमा सर्वोच्चको परमादेश विपरीत नहुने गरी भाषा प्रयोग गरिएको छ। पार्टी विरुद्ध भेला र गुटगत गतिविधि गर्ने तथा पार्टीको निर्देशन विपरीत विपक्षीलाई समर्थन गर्ने जस्तो अपराधपूर्ण कार्य किन गर्नुभयो भनेर पत्रमा सोधिएको छ। यस्तै पार्टी विरुद्ध भ्रम फैलाएको, गोपनीयता भङ्ग गरेको लगायतका कसुर गरेकोले तपाईलाई पार्टीको जिम्मेवारी लगायत साधारण सदस्यबाटै किन नहटाउने भनेर स्पष्टीकरण सोधिएको छ। 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ नदिएमा कारबाही हुने पनि एमाले चेतावनी दिएको छ। केपी शर्मा ओली पक्षका 8 जना सहित 22 सांसदले प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गठबन्धनबाट बनेको नयाँ सरकारबाट जनताले धेरै आशा र भरोसा नगरेको बताउनु भएको छ। शान्ति, स्थिरता र समृद्धिले जनताको आशा विपरीत धर्म परिवर्तन, विदेशी चलखेल र भ्रष्टाचार व्याप्त भएको भन्दै थापाले जनतामा निराशा र आक्रोश व्याप्त रहेको बताउनुभयो। हिजो राप्रपा मकवानपुरद्वारा हेटौडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता षड्यन्त्रमूलक ढंगले लादिएको समेत दावी गर्नुभयो। कांग्रेस कम्युनिस्ट बीच वैचारिक, चरित्रगत, नीतिगत भिन्नता नरहेको चर्चा गर्दै थापाले कांग्रेस कम्युनिस्टको विकल्प राप्रपा मात्र हुन सक्ने विचार व्यक्त गर्नुभयो।
पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च राज्यको ढुकुटीबाट बेहोर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइप्रति विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले आपत्ति जनाउनु भएको छ। पारिवारिक रूपमा सम्पन्न पूर्व प्रधानमन्त्री खनाललाई उपचार खर्च सरकारले बेहोर्छ भनेकोमा मिश्रले आपत्ति जनाउनु भएको हो। पाँच पाँच पटक प्रधानमन्त्री हुँदा पनि चेत नपलाएको तर्फ इङ्गित गर्दै मिश्रले आफ्नो सामाजिक सञ्जाल एकाउन्ट ट्विटरमा व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ, चेत्न पनि चेतना चाहिन्छ। उहाँले लेख्नु भएको छ, चेत्न पनि चेतना चाहिन्छ। पाँचौं पटक प्रधानमन्त्री बनेका देउवा भारतमा उपचाररत पारिवारिक रूपमा सम्भवतः सम्पन्न पूर्व प्रधानमन्त्री खनाललाई भन्छन्, तपाईको खर्च सरकारले बेहोर्छ। नेताको उपचार खर्च सरकारले बेहोर्ने, नेताको नाममा फाउन्डेसन बनाएर सरकारले पैसा दिने आदि कुकार्यलाई कसरी रोक्ने होला? दाङको गोराही गोगलीबाट प्रहरीले चितुवाको छालासहित दुईजना पक्राउ गरेको छ। गोराही उपमहानगरपालिका 3 गोगलीबाट हिजो बिहान दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेमा जाजरकोटको भेरी नगरपालिका 9 का 32 वर्षका रामबहादुर दमाई र रुकुमको पश्चिम मुसिकोट नगरपालिका 10 चौखाबाङका 54 वर्षीय पूर्णसिंह सुनार रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट पुच्छरदेखि टाउकोसम्म 5 फिट 2 इन्च लम्बाइ र छातीको भागको चौडाइ 1 फिट 4 इन्च र नङ्ग्रा र जुङ्गा समेत बरामद गरेको प्रहरीले जानकारी दिएको छ। नेपाल जनस्वास्थ्य प्रतिष्ठानले कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहरसँग जुझ्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 बुँदे सुझाव दिएको छ। प्रधानमन्त्री देउवालाई सुझाव दिँदै प्रतिष्ठानले राजनैतिक वृत्त, नागरिक समाज र स्वास्थ्यकर्मी सहित सबैको सुझाव तथा सल्लाहलाई सम्मान र ग्रहण गर्न सक्ने क्षमता भएको व्यक्तिलाई स्वास्थ्य मन्त्री नियुक्त गर्न आग्रह गरेको छ। यस्तै स्वास्थ्य प्रणालीको क्षमता बढाउन, घर र संस्थागत आइसोलेसन तथा क्वारेन्टिनलाई व्यवस्थित गर्न, औषधि तथा अक्सिजन आपूर्ति, प्रभावकारी परीक्षणको व्यवस्था गर्न, सीमा क्षेत्रको आवागमन व्यवस्थित गर्नुपर्ने सुझावहरू समेटिएका छन्। साउदीले कोरोना महामारीका कारण देश बाहिर रोकिएका विदेशी श्रमिकको आवासीय अनुमति पत्र अकामाको समय बढाउने भएको छ। साउदीबाट आफ्नो देश गएका र कोरोनाका कारण फर्कन नपाएका विदेशी श्रमिकको आवासीय अनुमति पत्र आकामाको म्याद आउँदो अगस्त 31 सम्म स्वत बढ्ने अरब न्युजले खबर लेखेको छ। यसका साथै साउदीले भिजिट भिसा र एक्जिट एन्ड एन्ट्री भिसाको म्याद पनि अगस्त 31 सम्म निशुल्क बढाउने जनाएको छ। कोरोना महामारी रोकथामका लागि अपनाइएका विभिन्न मापदण्डका कारण समयमा देश छाड्न र फर्कन सक्ने अवस्था नभएको भन्दै साउदीले यो नियम बनाएको जनाइएको छ। यसबाट बिदामा नेपाल आएर साउदी फर्कन नपाएका र भिसा र करार सकिँदा पनि साउदीबाट स्वदेश फर्कन नपाएका नेपाली श्रमिकलाई पनि फाइदा हुनेछ।